तेह्रथुम जिल्लाको उत्तर पश्चिम भागमा रहेको आठराई क्षेत्र यस जिल्लाकै विशिष्ट ऐतिहासिक, सांस्कृतिक, राजनैतिक एवं शैक्षिक पहिचान बोकेको ठाउँ हो। सम्पूर्ण आठराईवासी एवं स्थानीय शिक्षाप्रेमीहरूको पहलमा यस क्षेत्रको केन्द्रमा रहेको चुहानडाँडामा विक्रम सम्वत 2017 साल जेठ 21 गते यो क्याम्पसको स्थापना भएको हो। सुरुमा वीरेन्द्र इन्टर कलेजको नामबाट स्थापित यो क्याम्पस विक्रम सम्वत 2037 सालमा तेह्रथुम क्याम्पसमा रूपान्तरित भई विक्रम सम्वत 2063 कार्तिक 26 गतेदेखि तेह्रथुम बहुमुखी क्याम्पसको रूपमा रहेको छ। मेची र कोशी अञ्चलका पहाडी जिल्लाहरू तेह्रथुम, पाँचथर, ताप्लेजुङका विद्यार्थीहरूलाई उच्च र व्यावसायिक शिक्षा दिने उद्देश्य राखेर सीमित भौतिक सामग्री, मानवीय स्रोत साधनबाट सुरुवात भएको यो क्याम्पसमा हाल 3वटा शिक्षण भवन, एक कार्यक्रम कक्ष, 3 प्रशासनिक र पुस्तकालय भवन, 10 प्राध्यापक कर्मचारी आवास गृह, 2 छात्रावास भवन, 3 विश्राम गृह, 1 सोप्यू भवन आदि भौतिक संरचनाहरू रहेका छन्। स्थानीय सचेत जनसमुदाय, शिक्षाप्रेमी, समाजसेवी, शुभचिन्तकहरू साथै लगनशील विद्यार्थीहरूको सक्रियतामा हालसम्म यस क्याम्पसले ठूलो संख्यामा सक्षम जनशक्ति र योग्य नागरिकहरू तयार पारेको छ, जसको माध्यमबाट विभिन्न व्यक्तिहरूले आफ्नो जीवनस्तर उकास्नुको साथै देश विकासमा समेत महत्त्वपूर्ण योगदान दिएका छन्। पूर्वी क्षेत्रको गुणस्तरीय शिक्षा दिने क्याम्पसको रूपमा परिचित त्रिवीको आङ्गिक क्याम्पसको रूपमा मानविकी संकाय र शिक्षाशास्त्र संकायमा अध्ययन अध्यापन यस क्याम्पसमा हुने गर्दछ। गुणस्तरीय, जीवनोपयोगी र प्राविधिक शिक्षामा उच्च स्तरीय जनशक्ति उत्पादन गरेर समाज एवं राष्ट्र निर्माणमा योगदान गर्ने यस क्याम्पसको भावी लक्ष्य रहेको छ।